महाभाड भैलो। लखर लखर डुल्ने हिँड्छ गाउँ सहर, कुरौटेको उग्र छ ताती लहर। लखर लखर डुल्ने हिँड्छ गाउँ सहर, कुरौटेको उग्र छ ताती लहर। सोझा साझा मान्छेलाई लुटुपाटु गर्छन्, घरमा गई लुगा फेरि के भयो भन्छन्। भट्टीकी साहुनीलाई पैसो छैन भन्छन्, घरमा आइ फर्केर भाँडभैलो गर्छन्। महाभाँडभैलो, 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 महाभाँडभैलो। सङ्घर्षको बाटोले के के तन्त्र ल्यायो, के के तन्त्र आएपछि दुःख मात्र पायो। सङ्घर्षको बाटोले के के तन्त्र ल्यायो, के के तन्त्र आएपछि।
बुढेसकालको बिहे जोडी त राम्रै थियो। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो। दो झाँक्री बनाउँदोले हुन्छ त भन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन। मर्नलाई आफू बुढो मान्छे, कति उकालो कति ओह्रालो। हे भगवान, 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइयो। यत्रो वर्ष तलमाथि गरेको बाटो के दिक्क मान्नु, बिहेको जस्तो कुरो छ। जान्छु। कसलाई भन्ने, कहाँ जाने, के गर्ने, हे भगवान।
भक्त हुँ म भक्त, जसले मलाई चलाउँछ त्यसलाई बनाउँछु म अशक्त। होइन है लाम्टे बुढा, यो मर्ने बेलामा कहाँसम्मको यात्रा हो?
म बुढा मान्छे जिन्दगी कहाँदेखि कहाँ पुग्न लागिसक्यो, उरौँ बन्जिए हानिदिन्छु अनि।
ठिक भन्यौ बुढा, तिम्रो जिन्दगी कहाँबाट कहाँ पुग्दैछ भन्ने त हेर्दै देखिसकेँ मैले।
नौटङ्की कुरा नगर, यो गाउँमा बाँचिरह्यो भने हेर्लास् मेरो बिहे भोज खान आइज। अनि थाहा पाउँछस् बाङ्गे बुढाको करामत।
भक्त हौ म भक्त, आफ्नै नाम लिन पनि लाजै मर्दो हुने भयो। अझ बिहेको भोज खान आइज रे। नसकिने भयो यो गाउँमा।
धेरै नहाँस मुला, तँ तिग्रे गाउँमा बसेर गलामा लठरो झुन्डा जस्तो दुनियाँ गाउँलाई ठग्दै हिँडे जस्तो हुन्छ? यी बेलैमा बिहे गर्नु, भक्त हुँ भक्त भन्ने दुनियाँ गाउँतिर फलाकेर हिँडेर हुन्छ? विदेश गएर एउटा केही इलम गरेर खाएको भए हुँदैन थियो? कि मेरो जस्तो बेलैमा बिहेबारी गर्नु, कोलामा लठारो झुन्डाएर भक्त हुँ भक्त भनेर दुनियाँ गाउँलेलाई ठगेर हिँडेर हुन्छ? विदेश विदेश जानु, पैसा सैसा कमाउनु, हेर्न ताल हेर यसका गति।
हेर हेर, यति टाढाबाट हेर्दा त यस्तो देखिन्छ, अझै बिहे भोज खान आइज रे। बाँच्नुपर्छ, अनेक देखिन्छ। के के हो के के हो।
जति घाँस खान दिए पनि कराएको करै गर्छ। ल खा पर बान। ल खाऊ। होइन ए बा, तपाईँ यहाँ भात खाने बेलामा कता तन तयार हुनुभएको? अनि कतै पाहुना लाग्न जान लाउनु भएको कि कतै टाढै जान लाउनु भएको कि, मैले केही बुझिनँ नि बाउ।
तेरो टुङ्गो नलाएसम्म मलाई भोकै छैन। पहिला टुङ्गो लाउँछु अनि मात्रै खान्छु भात। तेरो बिहेको कुरो आएको छ, एउटा साथीलाई कुरो चलाएको थिएँ, भेट्न आइज भनेको छ।
हो र बा, म चिरी च्याट्ट भएर बस्नु त अब।
भो भो, यस्तो नमस्की धेरै, यस्तो मस्किनेले केटाहरूको अगाडि मस्किदिया भए मैले दुःख पाउँथेँ।
ल ल बा, तपाईँको भात पनि मै खाउँला, बरु 3 दिन बसेर भए नि कुरा मिलाएर आउनु, वस्तु भाउ चाहिँ मै हेरौँला बरु। ए बा, बा, बरु मलाई केटा देखाउनु पर्दैन, एउटा फोटो खिचेर भयो भने लिएर आउनु है।
होइन ए ठेकदार दाइ, कस्तो घर परिवार मास्या जस्तो न्याउरो परेर बसिया छ त, के भयो?
त्यही त भने अघिदेखि म हेरिरहेको छु, बुढालाई अलिकति टेन्सन छ कि के हो?
सकिनँ सकिनँ बाबु, म अब झिटी झ्याम्टै बेचेर अब विदेश जान्छु।
होइन, झिटी झ्याम्टा नै बोकेर विदेशै जानुपर्ने कारण के पऱ्यो यस्तो ठेकदार दाइलाई? बरु विदेश जानुभन्दा त एउटा ल्यापटप किनेर किर्तिपुरको टाढातिर गयो भने राम्रो छ त्यतै।
हो हो बुढा, विदेश जानुभन्दा त किर्तिपुर नै नजिक पर्छ नि त।
हेर बाबु, तिमीहरू यही गाउँको ठिटा हो, म यो गाउँमा जमानादेखि कलिएको ठेकेदार। ऊ त्यो तल्लोको टेन्डर कसले पारेछ भन्ने सुने, त्यो कसको के हो?
त्यो त ठेकेदारलाई कामको साँच्चै परे हो त।
असारदेखि थन्केर बसेको बाबु, आफ्नै गाउँमा टेन्डर परेको, त्यही पनि कसले हान्दैछ हान्दैछ।
होइन है साथी, किन टोलाएको? ओत लाउनै पर्ने भइसकेपछि सानो छारीको किन लाने त? ठुलो छारी नै खोजौँ कि कसो?
होइन ठेकेदार दाइ, तपाईँ यसको विषयमा केही टेन्सन लिनु परेन। मसँग एउटा गतिलो मान्छे छ, त्यो मान्छे म तपाईँसँग भेटाइदिन्छु, तपाईँको काम।
ए केटा हो, कहाँ हिँड्यौ यसरी बरालिँदै तिमीहरू?
बरालिया होइन नि त दादा, हामी त लठारिएर आएको।
त्यही त भने। होइन दादालाई त एकदम चिटी च्याट पो देख्छु त, के त हिजो आज कामसाम केही छैन के त?
अब सिजन सकिएर सिजन लाग्दैछ, अब काम त आइहाल्ला नि।
यस्तो हो नि त दाइ, काम गर्ने हो त त्यसो भए। मसँग एउटा दरिलो मान्छे छ, त्यो मान्छेले काम गरेको ठाउँमा तपाईँ उभिदिए मात्रै हुन्छ, तपाईँ त मालामाल मालामाल।
ए त्यस्तो मान्छे पो छ, मैले त्यस्तै खोजेको। लौ त लौ केटा हो, मलाई कहिले भेटाइदिन्छौ त?
यस्तो हो नि त दादा, ओह्रालोमा बगे जस्तो पानी छिटो बग्न त भएन, बिस्तारै हुन्छ। अर्को हप्ता त्यो मान्छे तपाईँको कन्फर्म भेटाइदिन्छु।
ल केटा हो, अर्को हप्ता भेटौँला, फेरि दायाँ बायाँ होला नि। अहिलेलाई म निस्क्यौँ।
आमा पनि कहाँ गए होलान्? ढोकामा ताल्चा झुन्डाएर पो हिँड्याछिन् त, कहाँ गइन् होला?
होइन है चिन्टु, किन यसरी निराश भएर बस्दैछस्?
त्यही त भने, सधैँ भित्तो ताक्ने मान्छे आज त दिल भो ताकेर बसिरहेछ बा।
हिजोदेखि आमा कहाँ गइन् गइन् यार।
अँ साँच्ची, हिजो तेरो आमाले मलाई उ त्यहाँ पर बाटोमा जाने बेलामा यो चिन्टुलाई दिनु है भनेर एउटा चिठी दिएर गएकी छिन्, ला त पढ।
तातो न छारो, के टेन्सन लिएर बसिरहेछस्? हामी छैनौँ त।
त्यहाँ मुला के टेन्सन लिएर हिँड्छ, भित्रतिर गएर एक दुई बयाँ हान्दै।
होइन ए, तैँले त्यो लाम्टे बुढाको बिहे गरिदिन्छु भन्तिस, के सोचिस् त? फेरि त्यो अहिले टुप्लुक्क यहाँ घरमा आउँछ, रातभरि सुत्या छैन होला बिहेको कुरोले।
त्यसको टेन्सन नलिए दाजु, त्यस्तो जोडी त कति बाँधेँ कति मैले, तर मैले बाँधेको डोरी हत्तपत्त फुत्किँदैन के।
हेर हेर बोले, पत्तिन कुरा गर्नुपर्छ नि। मेरो अगाडि त राम्रो कुरो गर, न तँलाई डोरी बाँध्न आउँछ न फुत्काउन नै आउँछ, त्यस्तो कुरो गर्नु तैँले। ए नौधरी दिमाग घुमाउने मात्रै। मेरो त बारीमा काम छ, म गएँ। एउटा ढल्या लोटा त उठाउन सक्दैनस्, यस्तो तालले हुन्छ?
अब दिमाग लगाउँदा लगाउँदै दिमागको गिदी नै खसिसक्यो। अब यसो फोन गरेर त्यसलाई बोलाउनु पर्यो, अनि मात्रै तालमाल मिल्छ न त।
गाउँ छ, नचिनेको कोही छ।
होइन, तँलाई त थाहा हुनुपर्ने हो ठुलबाको घर कहाँ हो भनेर। ओइ ओइ ऊ त्यो परबाट आएको मान्छेलाई सोधौँ न, यता पनि यही गाउँको जस्तो छ।
होइन, आजभोलि त यो गाउँमा मैले नयाँ नौलो मात्र मान्छे पो देख्छु त बा, के हुन लाग्यो यो? होइन, यो नानीहरूलाई त यो गाउँमा नयाँ जस्तो पो देख्छु त म त।
हो दाइ, यो गाउँमा हामी नयाँ त हो नि।
सानोमा आएको थिएँ, मेरो ठुलबाको घर यतै हो। अहिले त गाउँ पनि परिवर्तन भएछ, चिन्नै गाह्रो।
म भएपछि यो गाउँमा एक्लो महसुस गर्न पर्दैन, म छु म।
ओहो, कस्तो सहयोगी भावनाको हुनुहुँदो रहेछ।
ए साँच्ची, तिम्रो ठुलोबाको नाम चाहिँ के हो रे?
खै भीमसिंह भीमसिंह भन्छन्, एउटा उमेर काटेको छोरी पनि छ, तपाईँले चिन्नुहुन्छ त?
ए किन नचिन्नु नि, मेरै घरभन्दा माथिल्लो घर उनको।
लौ न, यसो घर देखाउनु पाए हुन्थ्यो।
के को देखाउनु नि, म घरैमा लगाइदिन्छु ल हिँड।
मैले त तपाईँलाई चिनिनँ नि त, को पर्नु भयो कुन्नी? नचिने पनि मेरो बिहे हुँदैछ पर्सि, बिहे भोज चाहिँ खान आउनु। घर चाहिँ ऊ त्यही माथि हो मेरो, कुरो बुझ्नु हो।
के रे के रे के रे, के तिम्रो बिहे भोज खान आउनु नि? मेरै छोरीको बिहे हुँदैछ।
मेरो बिहेको साइत जुरेपछि त तपाईँको बिहे पो हुने कुरो छ त, के हो कुरो? कुरो गाह्रै छ यहाँ।
घर त यही हो भन्थे, मान्छे पो छन् कि छैन? नमस्कार। नमस्कार।
नमस्कार।
तपाईँ टाढैबाट आउनुभयो जस्तो छ, थकाइ पनि लाग्यो होला, आउनुहोस् सँगै बसौँ।
अनि के छ त नयाँ नौलो खबर? अनि छोरीको जोडी बाँधिने होइन त?
अनि यसो तातो चिसो के लिनुहुन्छ कि?
भो भो, केही पनि नल्याउँ। म बुढो भइहालेँ, सन्तानको नाममा एउटी छोरी थिए, यसको टुङ्गो लाउन पाए बुढेसकालमा आनन्द हुन्थ्यो।
ल ल, कुरो कन्फर्म भयो। मैले छोरीको लागि राम्रो वर खोजेको छु, चिना पनि देखाउनु पर्दैन, म आफै हेरिदिइहाल्छु, ढुक्क भए हुन्छ।
हुन त हो बाबु, मलाई फेरि ज्योतिष झाँक्रीको पटक्कै विश्वास लाग्दैन।
कस्तो कुरो गर्नुभएको तपाईँले? त्यो कुन्नी कुन हो देशको राष्ट्रपति ओबामाको भविष्य हेर्ने काम त मैले गरिदिएको।
होइन, यी त्यस्तो मान्छे होइन, यिनको नजरमा दम छ। तपाईँ ढुक्क हुनु, काम पक्का हुन्छ।
हुन त हुन्थ्यो नि, यसपालि यसो केटो हेर्न पाए।
अति उत्तम हुन्थ्यो।
तेरिका, मैले भनेपछि केही हेर्नु पर्दैन। मैले ज्योतिषी विद्याबाट सबै हेरिसकेँ, ढुक्क भएर बस्नु।
हस् त, अब म ढुक्क भएँ। मेरो मोबाइलमा फोटो पठाइदिनुहोस्, छोरीले हेर्छु भनिरहेछ। म अहिले लाग्छु। हस् त, म लागेँ। हस् ल त, म गएँ।
ढुक्क भएर बस्नुहोस्, जानुहोस्। अब बुढो गयो, एउटा जवान केटोको फोटो बुढोको मोबाइलमा पठाइदिनु। बुढो त्यो फोटो हेरेर मक्क परिहाल्छ। अनि त हाम्रो प्लान अनुसार काम गर्नुपर्छ, बुझ्यौ?